नमस्ते श्रोता, नियमित कार्यक्रम समय विशेषमा स्वागत छ। म विनय। कार्यक्रम समय विशेषमा हामी समसामयिक विषयमा सम्बन्धित विषयका अतिथिसँग विचार विमर्श गर्ने गर्छौं। आजको कार्यक्रममा हामी जिल्ला निर्वाचन कार्यालय सुनसरीका प्रमुख जानकी कर्णसँग कुराकानी गर्दैछौं। उहाँसँग आज हामी जिल्ला निर्वाचन कार्यालय सुनसरीको चुनावी तयारी, 2074 साल वैशाख 31 गतेको लागि स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन कार्यालयले कस्तो तयारी अपनाएको छ, दल दर्ताका प्रक्रियाहरू पनि सकिसके पछाडि अब के के कार्यक्रमहरू बाँकी छन् जिल्ला निर्वाचन कार्यालयमा, मतदाता शिक्षा कार्यक्रमहरू कहाँ पुगेको छ, मतदाता शिक्षा अन्तर्गतका कार्यक्रमहरू अन्तर्गत के के पर्दछन् र जिल्ला निर्वाचन कार्यालय सुनसरीमा आइपर्ने समस्याहरू र निर्वाचन गराउँदा आइपर्ने समस्याहरूलाई समाधान गर्नको निम्ति जिल्ला निर्वाचन कार्यालयको तयारी के छ, यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अहिले मसँग जिल्ला निर्वाचन कार्यालय सुनसरीका कार्यालय प्रमुख जानकी कर्ण हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले सुनसरी जिल्लामा निर्वाचनको माहौल कसरी अगाडि बढिरहेको छ, निर्वाचन कार्यालय के गर्दैछ सुनसरी?
अहिले स्थानीय तहको निर्वाचनको लागि हामीले निर्वाचन आयोगको आदेश निर्देशन बमोजिम मतदान केन्द्र निर्धारण गरेर पठाउने निर्देशन आएको थियो। त्यो मतदान स्थलहरू हामीले सम्पूर्ण राजनीतिक दलहरूलाई बोलाएर त्यसपछि हाम्रो त्यो मतदान स्थल निर्धारण गर्ने एउटा हाम्रो जिल्ला स्तरीय प्रमुख जिल्लाधिकारीज्यूको संयोजकत्वमा एउटा समिति छ। त्यो समितिको बैठक राखेर र 6वटा गाउँपालिका र 6वटा नगरपालिकाको कार्यकारिणी अधिकृतज्यूहरूलाई समेत बोलाएर राजनीतिक दलहरूको उपस्थितिमा हामीले व्यापक रूपमा छलफल गरेर मतदान स्थल निर्धारण यहाँ हामीले छलफल गरेर कायम गरेर निर्धारण गरेर निर्वाचन आयोगमा चाहिँ स्वीकृतिको लागि पठाइसकेका छौं। मतदान केन्द्र निर्माण गर्ने, मतदान स्थल निर्माण गर्ने सम्बन्धमा भनेदेखि अर्को कर्मचारीहरूको विवरण मतदान केन्द्रमा खटिने, भोलिका दिनमा निर्वाचनको समयमा, मतदानको समयमा मतदान स्थलमा, मतदान केन्द्रहरूमा खटिने कर्मचारीहरूको विवरण सम्पूर्ण कार्यालयहरूबाट, संघ संस्थानबाट हामीले संकलन गर्ने काम गरिराखेका छौं र विभिन्न कार्यालयहरूबाट हाम्रो नामावली संकलन हुँदै आइरहेको छ। यो दोस्रो कुरो भयो। र तेस्रो कुरो चाहिँ अब मतदाता शिक्षा सञ्चालन गर्ने सम्बन्धमा निर्वाचन आयोगले विराटनगरमा 12 गतेदेखि 12 र 13 र 14 र 15 4 दिन चाहिँ दुईवटा क्लस्टरमा चाहिँ क्षेत्रीय स्तरको प्रशिक्षण दिने कार्यक्रम राखेको छ। त्यसमा हामीले प्रशिक्षकहरू तयार गर्नेछौँ र जिल्लामा चाहिँ सुनसरी जिल्लामा आएर फेरि विभिन्न किसिमका प्रशिक्षकहरूलाई त्यहाँ मतदाता शिक्षा सञ्चालन गर्नका लागि खटिने कर्मचारीहरूलाई, स्वयंसेवकहरूलाई चाहिँ तालिम दिएर स्थानीय तहमा चाहिँ पठाउने हाम्रो चाहिँ निर्वाचन आयोगबाट निर्देशन भए अनुरूप त्यही अनुरूप हामी अगाडि बढ्दै गइरहेछौँ।
जस्तो यो मतदाता शिक्षा चाहिँ कुन तरिकाले, कुन ठाउँमा र कसरी हुँदैछ?
मतदाता शिक्षा कसरी गर्ने भने मतदान केन्द्र अनुसार चाहिँ कर्मचारी परिचालन गर्ने कुरो छ। मतदान केन्द्र भनेको जस्तो हामीले 165वटा मतदान स्थल कायम गर्यौं भनेदेखि त्यो अस्ति बिहिबारको बैठकबाट भने त्यहाँ मतदान केन्द्र फेरि लगभग 470 देखि 475 वटासम्म मतदान स्थल कायम हुने देखिन्छ। किनकि 1000 मतदाता संख्या बराबर एउटा मतदान केन्द्र कायम गर्नुपर्ने निर्वाचन आयोगको नीति रहेको छ, निर्देशन रहेको छ। र त्यो तरिकाले कायम गर्दाखेरि एउटा लोकेसनमा, एउटा स्थलमा कतै एउटादेखि लिएर 5वटा, 6वटा, 8वटासम्म पनि केन्द्रहरू क ख ग घ गरेर राख्नुपर्ने हुन्छ। त्यो त्यसरी हामीले कायम गर्दाखेरि 470 देखि 475 सम्म हुन्छन् मतदान केन्द्र निर्धारण।
यो चाहिँ मतदान केन्द्र अनुसार चाहिँ निर्वाचन शिक्षा कार्यक्रम हुन्छ कि कसरी हुन्छ?
हो, मतदान गाउँपालिका र नगरपालिका अनुसार मात्रै होइन। त्यसरी एउटा गाउँको लागि एकजना खटाएर त घर दैलोसम्म त पुग्न सक्दैनन् स्वयंसेविकाहरू, स्वयंसेवकहरू। त्यसको लागि चाहिँ मतदान केन्द्र अनुसार, मतदान केन्द्र भनौँ न हामीले 1000 मतदाता बराबर एउटा स्वयंसेवकहरू, निर्वाचन शिक्षा स्वयंसेवक अथवा निर्वाचन शिक्षा स्वयंसेवक 1000 मतदाता बराबर एउटा स्वयंसेवक चाहिँ हामी परिचालन गर्छौँ मतदान केन्द्र अनुसार।
जस्तो अहिले यो जस्तो पूर्वाञ्चल अथवा प्रदेश नम्बर 1 कै हिसाबमा हेर्ने हो भने चाहिँ यो सुनसरी जिल्ला दुईटा उपमहानगरपालिका भएको जिल्लाको हिसाबमा छ होइन।
हजुर,
यो उपमहानगरपालिकामा अलिकति बढी मात्रामा प्रक्रिया अगाडि बढाउनु पर्ने, अलिकति बढी मात्रामा चाहिँ यसलाई जोड दिनुपर्ने पनि हुनसक्छ। त्यहीँको अधिकृत भएको हिसाबमा अहिले यहाँको तयारी अथवा चाहिँ उपमहानगरपालिकालाई चाहिँ कुन तरिकाले व्यवस्थित गर्नु भएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब यसमा हामीले सबैलाई यो मतदाता शिक्षा कार्यक्रम, निर्वाचन शिक्षा कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले ग्रास रुटमा चाहिँ सामाजिक परिचालकहरू, स्वास्थ्य स्वयंसेविकाहरू, शिक्षा कार्यालयको स्वयंसेविकाहरू यिनीहरूलाई त परिचालन गर्ने नै छौँ मतदान केन्द्र अनुसार। त्यसपछि तिनीहरूको मोनिटरिङ गर्ने काम व्यापक रूपमा हुनेछ जिल्ला स्तरबाट पनि र केन्द्रबाट पनि। त्यसको लागि गाउँपालिकाको कार्यकारी अधिकृत, नगरपालिकाको कार्यकारी अधिकृत, साबिक गाविसको र अहिले हाल गाउँपालिकाको वडा सचिवहरू, नगरपालिकाको वर्तमान वडा सचिवहरूलाई समेत हामी परिचालन गर्नेछौँ र उनीहरूको रेखदेखमा, निरीक्षणमा चाहिँ यो मतदाता शिक्षा कार्यक्रम सञ्चालन हुने कार्ययोजना रहेको छ।
जस्तो अब यो मतदाता शिक्षाको कार्यक्रम हुन्छ, त्यस पछाडि सुरक्षाको कुरा, अन्य व्यवस्थापनको कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
अब सुरक्षाको कुरो त अब सुरक्षा समितिको निर्णय अनुसार प्रमुख जिल्ला अधिकारी र हाम्रो प्रहरी प्रमुखजीहरूले उहाँहरूले चाहिँ मिलाउँदै हुनुहुन्छ र उहाँहरूले गर्नु नै हुनेछ र भरपर्दो निर्वाचन आयोगले पनि सुरक्षा निकायलाई चाहिँ जनताले, मतदाताले पूर्ण हामी सुरक्षित छौँ, मतदान गर्नलाई हामीलाई कुनै अप्ठ्यारो हुँदैन भनेर भयरहित वातावरण चाहिँ निर्माण गर्नको लागि निर्वाचन आयोगले गृह मन्त्रालय, सुरक्षा निकायहरूलाई केन्द्रीय लेभलमा चाहिँ अनुरोध गरेको छ। सोही अनुरूप जिल्लामा पनि सुरक्षा निकायहरूले आफ्नो सुरक्षा योजना चाहिँ बनाउँदै हुनुहुन्छ।
जस्तो यो अघिल्ला निर्वाचनहरूमा, जस्तो अघिल्लो संविधान सभाको चुनावहरूमा चाहिँ बढी मात्रामा मतबदरहरू भएको पाइयो होइन, यो मतबदर चाहिँ के कारणले हुँदो रहेछ, कसरी हुँदो रहेछ भनेर यसको अध्ययन कसरी भइरहेको छ र अब यो मतदाता शिक्षा कार्यक्रममा चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ यो विषयमा?
यो मतदाता शिक्षा कार्यक्रम जुन हामीले सञ्चालन गर्न गइरहेको छौँ त्यो खास गरेर मतपत्रलाई नै हामीले फोकस गरेर गरिराखेका छौँ, किनकि मतपत्र बदर हुने चाहिँ संख्या अत्यधिक मात्रामा भएकोले त्यो मतपत्र बदर सकेसम्म हुँदैन होस्, यदि हुन्छ नै भनेपछि अति नै न्यून मात्रामा होस् भन्ने हाम्रो र निर्वाचन आयोगको धारणा हो। किनभनेदेखि मतपत्रमा हामीले कसरी छाप लगाउने हो, कस्तो छाप लगाउने हो, के गर्दा मतपत्र सदर हुन्छ, कस्तो अवस्थामा मतपत्रहरू बदर हुन्छन् भन्ने कुराहरू सम्पूर्ण मतदाताहरूलाई चाहिँ घर दैलोमा गएर, सम्बन्धित मतदान केन्द्रहरूमा गएर उहाँहरूलाई चाहिँ जानकारी गराउने काम मतदाता शिक्षा स्वयंसेवकले गर्छन्। जस्तो अब मतपत्रमा स्वस्तिक छापबाट मतदान गर्नुपर्ने हुन्छ, त्यो ठाउँमा मतदाताले यदि औँठा छाप लगाइदिनु भयो भने त्यो मतपत्र बदर हुन सक्छ। त्यस्तै मतपत्रमा एउटा पदको लागि एउटा उम्मेद्वारको चिन्हमा चाहिँ मतदान गर्नुपर्ने हुन्छ, तर मतदाताले दुईटा तीनटा मतदाताको उम्मेद्वारको चिन्ह मत संकेत गरिदिनु भयो भने त्यो मतपत्र बदर हुन सक्छ। मतपत्रमा मतदान अधिकृतको सिग्नेचर छ कि छैन त्यो हामीले मतदाताले हेर्नुपर्ने हुन्छ। यदि मतदान अधिकृतले सही नै नगरिकन कुनै मतपत्र दिएको छ भने त्यस्तो मतपत्रमा मतदान गरियो भने त्यो काउन्टिङ गर्ने बेलामा त्यस्ता मतपत्रहरू बदर हुन्छन्। यो कुरोको चाहिँ हामी ज्ञान गराउने, जनतालाई सुसूचित गराउने कुराहरू चाहिँ हाम्रो मतदाता शिक्षा स्वयंसेवकहरूबाट चाहिँ हामी गराउनेछौँ।
जस्तो यो मतदाता शिक्षा स्वयंसेवकहरूको तयारी चाहिँ कस्तो छ, उहाँहरूलाई चाहिँ कसरी तयार पार्नु भएको छ तपाईँहरूले?
मतदाताहरूको अहिले तयार पारिसकेका छैनौँ, तयार पार्ने क्रममा चाहिँ हामी छौँ। मतदाता शिक्षा सञ्चालन गर्नको लागि अहिलेको गाउँपालिका र नगरपालिकामा कार्यरत यो सामाजिक परिचालकहरूलाई खटाउने कार्यक्रम छ। त्यस्तै स्वास्थ्य स्वयंसेविकाहरूलाई खटाउने कार्यक्रम छ। त्यसपछि शिक्षा विभागमा रहेका पहिलेका पूर्व प्राथमिक शिक्षिकाहरू जुन करार सेवामा केही अवधिको लागि तोकेर केही इन्टेन्सिभ दिएर शिक्षा कार्यालयबाट पठाइन्थ्यो र कम्तीमा एसएलसी पास गरेका त्यस्ता टाइपका शिक्षिकाहरूलाई चाहिँ मतदाता शिक्षा स्वयंसेवकको रूपमा खटाउने र त्यति लेभल पनि पुगेन भने प्राथमिक लेभलका एसएलसी पास गरेका र त्योभन्दा माथिल्लो शैक्षिक योग्यता भएका शिक्षकहरूलाई खटाउने नीति रहेको छ। यस अन्तर्गत हाम्रो 12 गतेदेखि विराटनगरमा प्रशिक्षक तालिम सञ्चालन हुँदैछ। त्यो तालिम सम्पन्न भएर हाम्रो जिल्लामा प्रशिक्षकहरू तयार भएर आएपछि हामीले त्यो मतदाता शिक्षा स्वयंसेवकहरूको लागि चाहिँ तालिम सञ्चालन गर्नेछौँ र मतपत्र बदर हुने अवस्था, नहुने अवस्था र मतदान कसरी गर्ने सम्पूर्ण निर्वाचन प्रक्रियाको बारेमा हामी चाहिँ मतदाता स्वयंसेवकहरूलाई सिकाएर उनीहरूलाई प्रशिक्षित गरेर त्यसपछि आवश्यक सामग्रीहरू दिएर मतदान केन्द्रमा चाहिँ पठाउने काम चाहिँ हामी सम्भवतः यो चैत्र महिनाको अन्तिम सम्ममा चाहिँ हामी पूरा गरिसक्छौँ।
मतदाता शिक्षा कार्यक्रम पछाडि तपाईँहरूको आगामी योजना के रहन्छ?
मतदाता शिक्षा कार्यक्रमहरूको लागि हामीले खटन पटन गरिसकेपछि त्यसपछि अब निर्वाचन अधिकृत जस्तो हाम्रो 6वटा गाउँपालिका, 6वटा 2वटा उपमहानगरपालिका, 4वटा नगरपालिका छन् भने तिनीहरूमा चाहिँ निर्वाचन गर्नको लागि 12वटा जम्मा स्थानीय तह छ, 12वटा निर्वाचन अधिकृतको कार्यालयहरू त्यहाँ खोल्ने काम हुन्छ, स्थापना गर्ने काम हुन्छ। त्यसमा कर्मचारीहरूको व्यवस्था, भौतिक सामग्रीहरूको व्यवस्था हुन्छ। त्यसपछि निर्वाचन अधिकृतहरूज्यूहरूबाट निर्वाचन कार्यक्रमहरू प्रकाशन गर्ने, मतदाता नामावली प्रकाशन गर्ने, मतदान केन्द्र तोकिने जस्ता क्रियाकलापहरू त्यहाँबाट सञ्चालन हुन्छन्। त्यतातिर हाम्रो ध्यान जानेछ र कर्मचारी खटन पटन कुराहरू, उहाँहरूलाई कर्मचारीको विवरण उपलब्ध गराइदिने कुराहरू, कर्मचारीलाई तालिम दिने कुराहरू, त्यसपछि निर्वाचन सामग्रीहरू निर्वाचन आयोगबाट हामी कहाँ प्राप्त भएपछि त्यसलाई मतदान केन्द्र अनुसार प्याकिङ गर्ने कामहरू र त्यसपछि मतदाता परिचय पत्र समेत निर्वाचन आयोगबाट प्राप्त भएपछि त्यसलाई छुट्याएर मतदान केन्द्र अनुसार वितरण गर्नको लागि चाहिँ प्याकिङ गर्ने काम हाम्रो जिल्ला निर्वाचन कार्यालयबाट गर्नुपर्ने हुन्छ।
जस्तो अहिलेसम्म दल दर्ताको कार्यक्रम पनि भइसकेको छ, कति दल दर्ता भए सुनसरी जिल्लामा?
दल दर्ताको कार्यक्रम सम्पन्न भइसकेको छ र सुनसरी जिल्लामा जम्मा 37 वटा दल दर्ता भएका छन्।
37वटा दल दर्ता भएका छन् र त्यही अनुसार मतपत्र पनि बन्दैछ।
हजुर। र अहिलेसम्म हामीले पाएको जानकारी अनुसार प्रारम्भिक चरणमा जुन जुन जिल्लामा जति जतिवटा राजनीतिक दल दर्ता भएको छ, पहिलो चरणमा त्यति राजनीतिक दलको चाहिँ निर्वाचन चिन्ह छाप्ने काम हुन्छ। त्यसपछि नोमिनेसनको काम चाहिँ उम्मेदवारी दल दर्ता गरेर निर्वाचन चिन्ह वितरण गरिसकेपछि थप भएका उम्मेदवारहरूको निर्वाचन चिन्ह चाहिँ त्यो मतपत्रमा छापेर मतपत्र निष्कासन गर्ने काम चाहिँ सञ्चालन हुन्छ।
जस्तो दल दर्ता भएका दलहरूसँग अथवा राजनीतिक पार्टीहरूसँगको निर्वाचन आयोगको सम्पर्क समन्वय चाहिँ कस्तो भइरहेको छ अहिले?
उहाँहरू चाहिँ विभिन्न कुराहरू चाहिँ जिज्ञासा लिएर जानकारी लिनको लागि हामीसँग आउनुहुन्छ। हामीले भएको निर्वाचन आयोगको निर्देशन उहाँहरूलाई चाहिँ जानकारी गराउँछौँ। त्यसपछि हाम्रो अस्ति पनि सर्वदलीय बैठक भएको थियो मतदान स्थल मतदान केन्द्र निर्धारण गर्ने समयमा। त्यसमा पनि हामीले अन्तर्क्रिया चाहिँ सम्पूर्ण राजनीतिक दलहरूसँग गरेका थियौँ र त्यसमा त हाम्रो कार्यालयमा दल दर्ता गराएका र नगराएका दलहरू पनि आउनुभएको थियो। सम्पूर्ण राजनीतिक दलहरूसँग छलफल, अन्तर्क्रिया र निर्वाचन प्रक्रियाको बारेमा समेत जानकारी चाहिँ लिने दिने क्रम चाहिँ भएको थियो।
जस्तो अब यहाँ निर्वाचनमा आइपर्ने समस्याहरू अथवा चुनावमा आइपर्ने विभिन्न व्यवधानहरूको विषयमा चाहिँ तपाईँहरूको पूर्व तयारी के छ, कुन तरिकाले अगाडि बढ्दै हुनुहुन्छ?
व्यवधान भन्नाले त अब कुनै किसिमको अब राजनीतिक व्यवधान आएपछि अब राजनीतिक किसिमले नै अब त्यसको समाधान गर्ने कुरो हुन्छ। व्यवधान भन्नाले अब कुनै अब हिंसात्मक कुराहरू आयो भनेदेखि त त्यसको त अब सुरक्षा निकायले नै हेर्ने काम हुन्छ। अरू चाहिँ प्रशासनिक व्यवधान आयो भने त्यसको लागि त अब जिल्ला निर्वाचन कार्यालय भयो, निर्वाचन अधिकृतको कार्यालयबाट निर्वाचन अधिकृतज्यू, मुख्य निर्वाचन अधिकृतज्यूहरूबाट चाहिँ त्यसलाई चाहिँ निराकरण गर्ने काम त आफ्नो आफ्नो तहबाट चाहिँ हुने नै छ।
जस्तो मैले यो विषयलाई कहाँ जोड्न खोजेँ भने भर्खरै मात्र राप्रपा नेपालले गरेको दल दर्ता अथवा आफ्नो विधानलाई हेरेर चाहिँ निर्वाचन आयोगले त्यो विषयलाई सच्याउनुपर्छ भनेर यो चाहिँ संविधान अनुरूप छैन भनेर संशोधनको लागि भनेको छ।
त्यसमा चाहिँ
होइन, भनिसके पछाडि यस्ता खालका व्यवधानहरू आउन सक्छन् अथवा यही विषयलाई हेर्ने हो भने चाहिँ यो निर्वाचन आयोगले कुन तरिकाले लिइरहेको छ यो राप्रपा नेपालको यो आफ्नो विधानलाई?
होइन, निर्वाचन आयोगले त कुनै पनि दलको दल दर्ता गर्दाखेरि सबै राजनीतिक दलहरूले आफ्नो दलको चाहिँ विधान पेश गर्नुपर्ने हुन्छ निर्वाचन आयोगमा। त्यो विधानको चाहिँ निर्वाचन आयोगले हेर्ने काम गर्छ। वर्तमान संविधान अनुसार हाल लागू भएको चालु संविधान अनुसार संविधानको कुनै पनि धारा उपधारासँग बाझिने खालका व्यवस्थाहरू, प्रावधानहरू त्यो विधानमा उल्लेख गरिएको छ कि छैन त्यो हेर्ने काम निर्वाचन आयोगबाट हुन्छ। यदि संविधानको कुनै पनि धारा उपधारासँग बाझिने कुनै पनि दफा उपदफा यदि कुनै राजनीतिक दलको विधानमा उल्लेख गरिएको छ भनेदेखि त्यसलाई चाहिँ हटाउने निर्वाचन आयोगले आदेश र निर्देशन दिन सक्छ। त्यो कानुनी प्रावधान, संवैधानिक प्रावधान नै रहेको हुनाले त्यही मातहतमा रहेर निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान अध्ययन गर्दाखेरि हेर्दाखेरि जुन दुईटा कुरो राजतन्त्र र हिन्दू धर्म सम्बन्धमा विधानमा उल्लेख भएको थियो त्यो कुरो वर्तमान संविधानमा व्यवस्था नभएको हुनाले विधानबाट हटाउनको लागि निर्वाचन आयोगले आदेश र निर्देशन दिएको छ र यो संविधान सम्मत नै छ र ऐन नियम कानून सम्मत नै निर्वाचन आयोगको निर्णय रहेको छ।
जस्तो अहिले उसले चाहिँ आफ्नो एजेन्डालाई जनतामाझ लैजानको निम्ति चाहिँ यो विधान तयार पारेको छ हैन। अब यही विधान नै संशोधन गरिदिइसके पछाडि उसले यो एजेन्डालाई लान पाउँछ कि पाउँदैन अथवा कसरी अगाडि बढ्न पाउँछ?
होइन, विधानमा यो कुरो उल्लेख नभएपछि नगर्नु नराख्नु भन्ने आदेश निर्वाचन आयोगबाट राखिएपछि भएपछि यो एजेन्डालाई लिएर चाहिँ अगाडि बढ्न त तत्काल पाइएन, किनकि अब यो आचार संहिता उल्लङ्घन हुने कुरा आयो। अब यसको लागि कानुनी उपचार खोज्नलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अब सर्वोच्च अदालतमा रिट राखेर यसलाई कानुनी उपचार खोज्नुपर्ने नै अवस्था हुन्छ। निर्वाचन आयोगले प्रतिबन्ध लगाइसकेको कुरो चाहिँ लिएर जनता सामुने जानु भनेको त संविधान विपरीत, ऐन नियम कानुन विपरीत नै हुन जान्छ।
जस्तो अब यो विषयलाई अलिकति बढी मैले जानकारी लिन चाहेँ कि अब यही एजेन्डालाई चाहिँ जनतामा उसले खुलम खुला भन्न पाउँछ कि पाउँदैन, अथवा चाहिँ यो हाम्रो हिन्दू राज्य अथवा चाहिँ राज संस्था भन्ने कुराहरूलाई उसले आफ्नो एजेन्डा बनाउन पाउँछ कि पाउँदैन जनताहरूसँग?
अब यसलाई चाहिँ अब कानुनी उपचार नै खोज्नुपर्ने हुन्छ। यस सम्बन्धमा मैले धेरै कुरा भन्नु त्यति उपयुक्त चाहिँ हुँदैन।
जस्तो यसको विषयमा संविधान संशोधन भयो भने चाहिँ यसलाई गर्न मिल्छ भन्नु खोजेको।
अब संविधान संशोधन भएर त अब यो कुराको व्यवस्था संविधानमा भयो भने त नमिल्ने कुरै आएन, स्वतः मिल्ने भइहाल्यो। अथवा अब कानुनी उपचार खोज्दा अदालतमा मुद्दा दिएर अदालतबाट कुनै आदेश यदि हुन्छ यसको पक्षमा भनेदेखि स्वतः मिल्ने कुरो हुन्छ, अन्यथा चाहिँ यो चाहिँ मिल्ने कुरो चाहिँ भएन। यो
जस्तो अब सुनसरी जिल्लाको हकमा चाहिँ अलिकति यहाँको हिसाबमा हेरेर भने सुरक्षाको दृष्टिकोणले अलिकति बढी संवेदनशील जिल्ला मानिन्छ होइन। यसको सीमा जोडिएको जिल्ला भएको कारणले दक्षिणतिर पनि सीमा छ। सीमा नाकाले गर्दाखेरि चाहिँ यसको निर्वाचनको बेलामा कुनै कुनै किसिमका समस्याहरू आउने हुन् कि भनेर धेरैलाई चिन्ता हुने गरेको छ। त्यस्तो चिन्ता लिनुपर्ने अवस्था छ कि छैन अहिलेसम्मको अवस्था हेर्दाखेरि?
त्यस्तो अवस्था हामीले देखेसम्म जाने बुझेसम्म चाहिँ देखिँदैन, किनकि सिमानामा नै बोर्डरमा नै हामीले कुनै पनि गाउँपालिकाको मतदान केन्द्र राखेका छैनौँ। बोर्डरभन्दा कम्तीमा पनि 1 किलोमिटर टाढा नै हामीले मतदान केन्द्र राखेका छौँ। त्यसले गर्दाखेरि सीमा पारीबाट हाम्रो निर्वाचनको समयमा मतदानको समयमा कुनै पनि उच्छृङ्खल किसिमको वातावरण हुन्छ भन्ने कुरो चाहिँ हामीले कल्पना गर्नु बेकारै हुन्छ, किनकि त्यस किसिमको वातावरण सिर्जना हुँदैन। भरपर्दो सुरक्षाको व्यवस्था सुरक्षा निकायहरूबाट गरिने नै छ। त्यसले गर्दाखेरि मतदाताहरूले निर्विघ्नतापूर्वक मतदान गर्दा चाहिँ हुने कुरो चाहिँ म विश्वास दिलाउन चाहन्छु।
जस्तो यो विषयमा अब म्यादी प्रहरीहरूको विषय पनि आउँदैछ होइन। म्यादी प्रहरीहरूलाई चाहिँ कुन तरिकाले परिचालन गर्ने भन्ने विषयमा सुरक्षा परिषदहरूसँग अथवा चाहिँ सुरक्षा निकायहरूसँग कस्तो समन्वय भइरहेको छ?
त्यो म्यादी प्रहरी चाहिँ अब जिल्ला जिल्लामा चाहिँ जिल्ला प्रहरी कार्यालयहरूबाट म्यादी प्रहरी कति मात्रामा, अब सबै जिल्लाको संख्यामा चाहिँ फरक हुन सक्छ। अब हाम्रो जिल्लामा कति म्यादी प्रहरी नियुक्ति गर्ने राख्ने भन्ने कुरो जिल्ला प्रहरी कार्यालयमा केन्द्रबाट निर्देशन आएपछि जिल्ला प्रहरी कार्यालयले त्यस सम्बन्धमा प्रक्रियाहरू अगाडि बढाउनेछ र म्यादी प्रहरी राख्नेछ र म्यादी प्रहरी पनि मतदान केन्द्रमा खटाइनेछ। र म्यादी प्रहरी खटाउँदा अरू प्रहरी हुँदैन भन्ने कुरो हुँदैन, म्यादी प्रहरीहरू पनि हुन्छन् थप बलको रूपमा, अरू सामान्य नेपाल प्रहरी पनि हुन्छ, सशस्त्र प्रहरीहरू पनि परिचालित हुन्छ। त्यसले गर्दाखेरि थप सुरक्षा व्यवस्था भरपर्दो हुन्छ म्यादी प्रहरीहरू खटाउँदाखेरि पनि।
जस्तो अब यो समग्रतामा हेर्ने हो भने अहिले सुनसरी जिल्लाभरि हुँदै गरेको स्थानीय तहको निर्वाचनमा कति नयाँ कर्मचारी अथवा चाहिँ कति व्यक्तिहरू परिचालन हुँदैछन् निर्वाचन आयोगको तर्फबाट?
अब त्यो कर्मचारीको हकमा अहिले निर्वाचन आयोगबाट हाम्रो निर्देशिका मतदान केन्द्रहरूमा कति कति संख्यामा परिचालन कर्मचारी गर्ने भन्ने कुरो अहिले यकिन भएर आइसकेका छैन, निर्देशिका तयार भएर। तर सामान्यतः के हुन्छ भने मतदान केन्द्रमा एउटा मतदान अधिकृत, एउटा सहायक मतदान अधिकृत र 3 जनासम्म चाहिँ सहायक कर्मचारी र 2 जना कार्यालय सहयोगी र 2 जना चाहिँ स्वयंसेवक चाहिँ परिचालन विगतका निर्वाचनहरूमा परिचालन गर्ने व्यवस्था रहेको थियो। र सम्भवतः त्यो व्यवस्था यसपालिको चुनाव पनि कामै रहला, अब त्यो भन्दा कम चाहिँ पक्कै पनि नरहला भन्ने विश्वास लिन सकिन्छ।
जस्तो यो चुनाव निर्वाचन चाहिँ कुन हिसाबले हुन्छ? जस्तो वडाको चुनाव, त्यस पछाडि गाविसको चुनाव हुनु पर्ला केही गाविसहरूमा, न त्यस पछाडि नगरको चुनाव हुनु पर्ला, यो हरेक हिसाबलाई कुन स्टेपले चुनाव हुँदैछ, कुन तरिकाले चुनाव हुँदैछ?
होइन, गाउँपालिका र नगरपालिकाको चुनाव त एउटै मितिमा एउटै दिनमा हुन्छ, एकै पटक सञ्चालन हुन्छ र एउटा ब्यालेट पेपरमा नगरपालिकाको हकमा चाहिँ मेयरको, उपमेयरको, वडा अध्यक्षको, वडा सदस्यको, महिला सदस्यको चाहिँ मत संकेत निर्वाचन चिन्ह चाहिँ एउटै ब्यालेट पेपरमा उल्लेख गरिएको हुन्छ। त्यस्तै गाउँपालिकाको पनि अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र वडा सदस्य, महिला सदस्यहरूको चाहिँ मतपत्रमा चिन्हहरू चाहिँ उल्लेख गरिएको हुन्छ। एकै पटकमा मतदाताले गाउँपालिकाको होस् या नगरपालिकाको वडाको होस् अथवा गाउँपालिकाको वडाको होस्, त्यहाँबाट मतदाताले चाहिँ नगरपालिका हो भनेदेखि नगरपालिकाको मेयरलाई, उपमेयरलाई, आफ्नो वडा कुन वडा हो त्यो वडाको एकजना वडा अध्यक्षलाई र त्यसपछि दुईजना वडा सदस्यलाई, एकजना महिला सदस्यलाई र एकजना दलित महिला सदस्यलाई, यति उम्मेद्वारलाई चाहिँ एउटा व्यक्तिले, एउटा मतदाताले मत हाल्नुपर्ने हुन्छ गाउँमा। त्यस्तै नगरमा र गाउँको हकमा एउटा गाउँ विकास समिति अध्यक्ष, एउटा गाविसको उपाध्यक्ष, एउटा वडा अध्यक्ष र दुईवटा वडा सदस्य, एउटा महिला सदस्य र एउटा दलित महिला सदस्य, यति उम्मेद्वारलाई चाहिँ गाउँपालिकामा पनि उम्मेद्वारहरूले आफ्नो आफ्नो वडामा मतदान गर्ने चाहिँ प्रक्रिया रहन्छ।
जस्तो भनिसके पछाडि प्रत्येक वडा अनुसार फरक फरक खालको मतदाता पत्र हुने भयो नि त।
मतपत्र प्रत्येक वडामा चाहिँ उम्मेद्वारको आधारमा चाहिँ मतपत्र चाहिँ फरक फरक रहन्छ। प्रत्येक गाउँपालिकामा फरक हुने भयो, प्रत्येक नगरपालिकामा फरक हुने भयो र प्रत्येक वडामा पनि फरक हुने भयो। त्यो वडाको लागि वार्ड अध्यक्ष कतिजना हुने भयो, तिनीहरूले चिन्ह के के पाउने भयो, वार्ड सदस्य कतिजना हुने भयो, सबैमा संख्या त अलग अलग हुन्छ। संख्या अलग अलग भएपछि मतपत्रको प्रकृति पनि स्वतः अलग अलग हुने भइ नै हाल्छ। त्यो
जस्तो अब यहाँ चाहिँ कस्तो देखिन्छ भने अहिले यो निर्वाचनको हिसाबमा कुरा गर्दाखेरि चाहिँ अहिले निर्वाचन हुन्छ कि हुँदैन भन्ने तरिकाले धेरै जनमानसमा कन्फ्युजन अथवा चाहिँ धेरै खालको दिग्भ्रमित अवस्था देख्न सकिन्छ होइन। निर्वाचन आयोगको तयारीलाई अथवा निर्वाचन कार्यालयको यो अवस्थालाई हेर्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ? निर्वाचन हुन्छ हुँदैन भन्ने विषयमा तपाईँ आफूले डिसिजन गर्ने कुरा त हुँदैन होला, तथापि अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ कस्तो अवस्था पाउन सकिन्छ? अगाडिका निर्वाचनहरूलाई हेर्दाखेरि जनमानसको मानसिकतालाई कुन तरिकाले हेरिरहनु भएको छ?
अब हामीले आन्तरिक तयार गर्ने सिलसिलामा अब नेपाल सरकारले निर्वाचन आयोगलाई निर्वाचनको तयारी गर्नु, निर्वाचनको मिति समेत घोषणा गरिसकेको अवस्था र निर्वाचन आयोगले निर्वाचन कार्यक्रम समेत प्रकाशन गरिसकेको अवस्था र हामीलाई निर्वाचनको तयारीको सिलसिलामा मतदान केन्द्र चाहिँ पुनरावलोकन गर्ने, मतदान उसमा कर्मचारीहरूको विवरण संकलन गर्ने काम, मतदाता शिक्षा सञ्चालन गर्ने कामको लागि जुन निर्देशन आएको छ त्यो निर्देशन बमोजिम हामी अगाडि बढ्दैछौँ र हामी चाहिँ तयारी पूर्ण रूपले गर्दैछौँ। र निर्वाचन आयोगको काम कारबाही, हाम्रो जिल्ला निर्वाचन कार्यालयको काम कारबाहीको आधारमा चाहिँ हामी चाहिँ भन्न सक्छौँ निर्वाचन चाहिँ निश्चित रूपमा आफ्नो तोकिएकै मितिमा तोकिएको समयमा निर्विघ्नतापूर्वक सम्पन्न हुनेछ। र यस सम्बन्धमा अब बिस्तारै बिस्तारै मतदाताहरू पनि, जनताहरू पनि कार्यालयमा आएर सोधपुछ गर्न थालेका छन्। मतदाता नामावलीमा नाम कसरी समावेश गराउने, उम्मेद्वार हुने प्रक्रियाहरू के के छन्, मतदान कसरी गर्नुपर्ने हुन्छ, यो विषयमा जिज्ञासा लिएको देखिन्छ र हामीसँग छलफल गर्न, सोधपुछ गर्न आउनु भएको छ। यसरी राजनीतिक वातावरण बिस्तारै बिस्तारै बन्दै गइरहेको देखिएको छ र यही प्रक्रिया अगाडि बढ्दै गयो भने निश्चित रूपमा तोकिएको मितिमा चाहिँ निर्वाचन हुने कुरोमा चाहिँ विश्वस्त रहन सकिन्छ।
मतदाताहरू र दलहरू, दर्ता भएका दलहरू चाहिँ कस्तो खालको उत्सुकता पाउन सक्नुहुन्छ? तपाईँ निर्वाचन अधिकृतको हैसियतले निर्वाचन कार्यालयमा आउने सोधपुछ गर्ने हरेक हिसाबले हेर्दाखेरि चाहिँ कस्तो किसिमको ऊर्जा पाइरहनु भएको छ?
बिस्तारै बिस्तारै अब राजनीतिक दलका व्यक्तिहरू पनि, उहाँ पदाधिकारीज्यूहरू पनि कार्यालयमा आएर सम्पर्क गर्ने, मतदान केन्द्रको विवरण सम्बन्धमा, मतदाताको सम्बन्धमा अनि अन्य व्यवस्था सम्बन्ध प्रक्रिया, निर्वाचनको मतदानको प्रक्रिया सम्बन्धमा उहाँहरू पनि जानकारी लिनुहुन्छ। र बजार बाहिर पनि हामीले देखे अनुसार, सुने अनुसार, बुझे अनुसार चाहिँ राजनीतिक दल र मतदाताको बीचहरूमा चाहिँ सम्पर्कहरू बढ्दै गएको, दूरी घट्दै गएको, सम्पर्क बढ्दै गएको देखिरहेछौँ। यसको आधारमा चाहिँ निर्वाचनको वातावरण बन्दै गएको भनेर महसुस गर्न सकिन्छ।
अन्त्यमा जति पनि मतदाता हुनुहुन्छ अहिले सुनसरी जिल्लाभरिको मतदाताहरूलाई जिल्ला निर्वाचन कार्यालय सुनसरीको तर्फबाट के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण मतदाता, आदरणीय मतदाताहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि अब हामी चाहिँ यो महिनाको अन्तिम सम्ममा हामी प्रत्येक गाउँ गाउँमा, नगरपालिकाको वडा वडामा मतदान केन्द्र अनुसार चाहिँ मतदाता शिक्षा स्वयंसेवक, निर्वाचन शिक्षा स्वयंसेवकहरू चाहिँ खटाउँदैछौँ। उहाँहरूबाट तपाईँहरूले जानकारी नपाएको, नबुझेको कुराहरू जानकारी लिन सक्नुहुन्छ र मेरो मतदान केन्द्र कहाँ पर्यो, मैले कुन ठाउँमा गएर मतदान गर्नुपर्छ भन्ने कुरो पनि पछि उहाँहरूबाट अथवा पछि निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेपछि निर्वाचन अधिकृतको कार्यालयबाट मेरो मतदाता नाउँ छ कि छैन त्यो कुरो हेरेर यकिन गर्ने, त्यसपछि मैले मतदान गर्न कुन मतदान केन्द्रमा जानुपर्छ त्यो कुरोको यकिन गर्ने र त्यसपछि मतदाता परिचय पत्र वितरण गरेको बेलामा आफ्नो आफ्नो नाउँको, आफ्नो घर परिवारका व्यक्ति सदस्यहरूको मतदाता परिचय पत्र बुझेर लिएर जानुहुन र त्यही अनुसार निर्विघ्नतापूर्वक भयरहित वातावरणमा आफ्नो आफ्नो तोकिएको मतदान केन्द्र मतदान स्थलमा गएर मतदान आफूले रोजेको उम्मेदवारलाई चाहिँ मतदान गर्नलाई चाहिँ म सम्पूर्ण आदरणीय मतदाताज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जिल्ला निर्वाचन कार्यालय सुनसरीका प्रमुख जानकी कर्णज्यू।
धन्यवाद।
हस्त श्रोता, आजको कार्यक्रममा हामीले जिल्ला निर्वाचन कार्यालय सुनसरीका प्रमुख जानकी कर्णसँग निर्वाचनको तयारी, यसका समस्या, आइपर्ने चुनौतीलाई पार गर्ने समाधानका उपायका विषय र निर्वाचन कार्यालयले अगाडि बढ्दै जाँदाखेरि मतदाता शिक्षा कार्यक्रमहरू पनि अगाडि बढाउँदैछ र के कस्तो रहेको छ मतदाता शिक्षा कार्यक्रमको तयारी भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि फेरि नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म विनय आज्ञा चाहन्छु। नमस्ते।